नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। कृषि र किसान अनि कृषिसँग सम्बन्धित विविध विषयमा कुराकानी गरिने, जानकारी गराइने हाम्रो यस च्यानलमा आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ। करिब 25 रोपनीमा फैलिएको थाहा नगरपालिका 6 मा रहेको ठुलो फर्म रहेको छ। 5 जना युवा कृषकहरूको मिलेमतोमा उहाँहरूको सङ्गठन बनेको छ। उहाँहरूको साझेदारीमा विशाल रूपमा गरिएको यो गोलभेडा खेतीमा आइपुगेका छौँ। हेर्दै मनमोहक र रहर लाग्दो छ। मैले देखाइ पनि रहेको छु, यो करिब 25 रोपनीमा फैलिएको गोलभेडा खेती हो। यो प्लास्टिकको घर तपाईँले देख्न सक्नुहुन्छ, विशाल रूपमा पर परसम्म पनि देखिएको छ। यहाँ रहेको गोलभेडा खेतीको दृश्य पनि हामी देखाउँछौँ र यस फर्मका सञ्चालकहरूसँग पनि केही कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ र कार्यक्रमलाई, यो भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। यहाँ चाहिँ गोलभेडा टिपेर क्रेटमा राखिएको छ, कोही भुइँमा छ। हामी यो दृश्य देख्न सक्छौँ। गोलभेडा यति राम्रो रहर लाग्दो ढङ्गले पाकेको छ, हामी यो देखाइरहेका छौँ। राम्रोसँग हेर्नुहोला तपाईँले पनि ध्यान दिएर। यो कृत्रिम नै हो कि भनेको जस्तो पनि देखिन्छ, कति ठाउँमा त प्राकृतिक नै होइन कि भन्ने जस्तो भान हुने खालको झुप्प झुप्प नै फलेको छ। आकर्षक पाकेको पनि अवस्था हो। आज उहाँहरूले चाहिँ टिपेर उहाँहरूले चाहिँ बजारमा लाने तयारी गर्दै हुनुहुन्छ। मैले सुरुमै केही जानकारी गराइसकेको छु आदरणीय दर्शकहरूलाई र यही दृश्य जुन देख्नु भएको छ, तपाईँले धेरै कुरा गरिरहनु पर्दैन। तपाईँहरूको लागि मैले बृहत रूपमा गरिएको यो गोलभेडा खेतीका सञ्चालकहरूमध्ये 5 जना हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना हुनुहुन्छ। उहाँहरूसँग म पालै पालो केही कुराकानी गर्नेछु र यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
सुरु गर्न चाहन्छु म। तपाईँहरू 3 जना मात्रै हुनुहुन्छ, 2 जना कार्यव्यस्तताले गर्दा यहाँ हुनुहुन्न है।
हजुर।
ठिक छ, सुरुवात चाहिँ म सन्तोषजीबाट गर्न चाहन्छु। मैले तपाईँको नाम त लिइसकेँ, तैपनि फेरि आफ्नै मुखबाट आफ्नो नाम र परिचय दिनुहोस् त सन्तोषजीले।
नमस्ते, मेरो नाम सन्तोष लामिछाने। म चाहिँ यसै हाम्रो सामूहिक रूपमा गोलभेडा खेती गरेको सञ्चालक मध्येको एक।
एक हुनुहुन्छ। तपाईँहरू अब युवाहरू पछिल्लो समयमा विदेशै जाने, नेपालमा चाहिँ नबस्ने खालको परिपाटी रहेको र खेती किसानी पनि गर्ने हो र भारी पनि बोक्ने हो र भन्ने खालको मानसिकता रहँदै गर्दाको अवस्थामा पनि तपाईँहरू सङ्गठित हुनुभएको छ। अनि सन्तोषजी चाहिँ खेतीमा मतलब यो सामूहिक रूपमा लाग्नु भएको चाहिँ कहिलेबाट हो यो?
हामी चाहिँ अहिले यसपालि दोस्रो वर्षमा छौँ।
हजुर।
पहिलो वर्ष हामी पाँचैजना मिलेर सुरुवात गऱ्यौँ। अब गोलभेडाको यो समयमा अलिकति बजारले पनि माग्ने होइन, यो हाम्रो ठाउँमा अलिकति उत्पादन गर्नको लागि पनि हावापानी माटोले पनि साथ दिने भई हामीले बुझेपछि सुरुवात गऱ्यौँ। पहिलो वर्ष नै हामीलाई यो लकडाउनले गर्दाखेरि अलिकति समस्या पर्छ कि भन्ने सुरुवातमा त अलिक डर फिल भयो।
हजुर।
तर हामीले गर्नलाई त्यति हरेस खाएनौँ।
हजुर।
पछि सोचेको भन्दा राम्रो बजारले राम्रो परिणाम दियो। त्यसपछि हामीले अहिले दोस्रो वर्ष चाहिँ हामीले त्यसको अर्को डबल भनौँ न त्यति थपेर।
भनेपछि पोहोर भनौँ, अघिल्लो साल करिब 10-12 रोपनी मात्रै थियो।
अघिल्लो साल 10 रोपनी चान्चुन थियो, अहिले चाहिँ 21-25 रोपनी जान्छ, 21-25 रोपनी जान्छ भनौँ न।
करिब करिब 25 रोपनी छ है।
हजुर हजुर।
भनेपछि खेतीमा यसरी व्यावसायिक रूपमा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
हामी अब यस्तै यताउति काम त हो, तर खेती नै गरे पनि यतिको व्यावसायिक रूपमा अलिकति लगानी गरेर अलिकति आधुनिक हिसाबले हामीले गरेका थिएनौँ। अलिकति बृहत रूपमा चाहिँ अलिकति अब गर्नुपर्छ भन्ने समयले दिने त्यस्तै आयो अनि सुरुवात गऱ्यौँ।
हजुर।
चित्त बुझ्दैछ भनौँ न।
भनेपछि पहिला चाहिँ परम्परागत रूपमा गरिरहनु भएको थियो है, सामान्य गर्नु भएको थियो।
परम्परागतै रूपमा हामीले अब सामान्य खेतीहरू गर्थ्यौँ।
भनेपछि यो सोच चाहिँ कसरी उब्ज्यो तपाईँहरूमा?
अब यो सोच चाहिँ अब केही गर्नुपर्छ समयअनुसार, अब विदेशतिर जाने कि जानु पऱ्यो कि व्यवसाय गर्नु पऱ्यो कि व्यापार गर्नु पऱ्यो। अब हामीले सबै थरी गर्नाले सबैजनाको पहुँचले पुग्दैन।
हजुर।
नभइसकेपछि अब खेतीमै गर्दाखेरि नै ठिक छ। टिस्टुङ पालुङ यो हाम्रो थाहा नगर चाहिँ खेतीको लागि उपयुक्त जुन नेपालमै नाम चलेको ठाउँ भएको भएर यसमा नै अलिकति केही सुधार हिसाबले चाहिँ काम सुरु गरेको हौँ।
भनेपछि टिस्टुङ पालुङ भनौँ समग्रमा थाहा नगर नै चाहिँ तरकारीको पकेट क्षेत्र पनि मानिन्छ होइन। म श्यामजीसँग कुराकानी गर्न चाहन्छु। तपाईँ चाहिँ योभन्दा अगाडि कहाँ केमा आबद्ध हुनुहुन्थ्यो तपाईँ चाहिँ?
नमस्कार, म श्याम लामिछाने। म चाहिँ योभन्दा पहिला चाहिँ विदेश गएँ। विदेशमा 5 वर्ष बसेर नेपाल फर्केँ। त्यसपछि 2 वर्ष काठमाडौँतिर तरकारी पसल यता त्यता गरेँ।
त्यसपछि लकडाउन भयो।
हजुर,
लकडाउन पछि चाहिँ अब उता बस्ने वातावरण खासै राम्रो भएन। त्यसपछि गाउँ फर्किएँ। अनि यहाँ आएपछि चाहिँ अब हामी सल्लाह गऱ्यौँ, लकडाउन नि भयो, के गर्ने त भन्दा अब यस्तो गरौँ न भनेर सल्लाह भएर अनि टनेल खेतीबाट चाहिँ फाइदा हुने हिसाबले टनेल खेती गर्न थालियो। पोहोर सालको राम्रो सफलतापछि यसपालि हामीले उत्साहित भएर अझै थप्यौँ टनेल।
अझै उत्साहित हुनुभयो, टनेल थप्नुभयो। भनेपछि मैले के भन्न चाहेँ भने तपाईँ विदेशमा गइसकेपछि मान्छे फर्किँदैनन्, फर्के पनि फेरि जान्छन्, उमेर र बल छौन्जेल मजाले कमाउनुपर्छ, विदेश भने विदेशै हो भन्छन्। तपाईँ चाहिँ विदेशमा राम्रै कमाइ भयो होला सायद, तैपनि खेतीमै लाग्न पर्छ भन्ने चाहिँ कहाँबाट आयो?
अब मान्छे विदेश जान्छन्, विदेश गएपछि यति खट्नुपर्छ र यति दुःख गर्नुपर्छ भन्ने मान्छे त्यो जाने मान्छेलाई मात्रै थाहा हुन्छ। यहाँबाट चाहिँ टिप्नै पाइन्छ कि भन्ने जस्तो हुन्छ, तर उहाँ गएपछि उहाँको दुःख 12 घन्टा 14 घन्टाको दुःखले त्यो दुःख यहाँ गर्ने हो भने त यो माटोमा त हामी सुनै फलाउँछौँ, त्यस्तोसम्म हुन्छ के।
हजुर, त्यो मनमा लागिसकेको पनि छ। अब हामीले अघि मैले दृश्य पनि देखाइसकेँ, झुप्पो झुप्पो एकदमै राम्रो रहर लाग्दो फलेको, अब अहिले पनि मलाई फेरि पनि देखाउँछु होइन। जो कोहीलाई देख्दा प्रेरणा र चाहिँ के गरौँ भन्ने चाहना जाग्ने, उत्साह जाग्ने खालको खेती छ तपाईँहरूको। र म अब फेरि उहाँसँग जान चाहन्छु, तपाईँको परिचय दिनुहोस् न।
मेरो कृष्णप्रसाद लामिछाने। यसै चाहिँ नि यो अब सामूहिक कृषि फर्मको चाहिँ नि एउटा सदस्य भनौँ न, सञ्चालक मध्येको चाहिँ नि एक।
सञ्चालक मध्येको एक हुनुहुन्छ है।
हजुर।
अनि तपाईँ चाहिँ यसरी सङ्गठित भएर सामूहिक रूपमा खेती गर्नु अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
खेती गर्नु अगाडि अब पहिला विदेशै गएको हो म पनि, 5-7 वर्षै बाहिर बसेँ।
कुन कुन देशमा जानुभयो?
म पहिला चाहिँ नि मलेसिया गएँ, मलेसिया गएर 3 वर्ष बसेँ।
हजुर
मलेसियामा पनि धेरै दुःख गरियो होइन।
हजुर
अनि पछि मलेसियाबाट फर्केर आएर दुबई गएँ।
हजुर
दुबईमा पनि 4-5 वर्षै बसेँ म।
हजुर
अनि त्यस्तै त्यस्तै भएर चाहिँ नि
हजुर
अनि अब पछि गएर चाहिँ नि अब घरतिर बसियो। घरतिर बसेर चाहिँ नि उ गरेर अलिअलि चाहिँ नि परम्परागत हिसाबले चाहिँ नि खेती गरिरहेको थियो।
हजुर हजुर
अनि पोहोरदेखि चाहिँ नि हामीले अब आधुनिक हिसाब किताबले चाहिँ नि जाँदाखेरि कस्तो हुन्छ त, त्यो हिसाब किताबले गएर चाहिँ नि सबैजना हाम्रो भाइहरूलाई चाहिँ नि सल्लाह गरेर होइन बसेर ल यसरी चाहिँ नि गरौँ भनेर चाहिँ नि काम सुरु गरियो।
हजुर हजुर हजुर
सफल पनि भयो पोहोर।
है, सफल पनि हुनुभयो। अब श्यामजी पनि विदेशबाट फर्किनु भएको, तपाईँ पनि विदेशबाट फर्किनु भयो। अनि विदेशमा चाहिँ के छ, राम्रै कमाइ थियो होइन?
विदेशमा नि ठिकै थियो, राम्रै भनेर राम्रो पनि होइन होइन, जे भए नि ठिकै थियो।
ठिकै, जोस जोस सन्तोषजनकै थियो छनलाई, ठिकै थियो। र पनि खेती नै गर्नुपर्छ भन्ने चाहिँ किन जाग्यो मनमा भावना?
अब होइन, अब विदेश पनि दुई ठाउँमा गएर चाहिँ नि आइयो हेर्नु, दुई ठाउँमा चाहिँ नि गएर आइयो।
हजुर
त्यहाँ चाहिँ नि कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ नि थाहा भयो। 45 डिग्रीको चाहिँ नि तापक्रममा बसेर चाहिँ नि काम गर्नुपर्ने। मैले चाहिँ नि दुबईमा चाहिँ नि एयरपोर्टमा काम गरेको हेर्नु।
हजुर
अब एयरपोर्टमा ऱ्याममा बाहिर बसेर काम गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरो त म आफैलाई थाहा छ कि गएर गर्नेलाई थाहा हुन्छ।
हजुर हजुर,
अनि त्यहाँभन्दा त यहाँ त धेरै सजिलो, चिसो हावापानी, आफ्नो ठाउँ, आफ्नो परिवार, आफ्नो चाहिँ नि दाजुभाइ छरछिमेक सबैसँग चाहिँ नि बसेर खेती गर्नु पाउँदाखेरि त धेरै राम्रो हुन्छ, मजा नै बेग्लै हुन्छ।
त्यसको मजा नै बेग्लै छ है।
त्यही हिसाब किताबले चाहिँ नि अब खेती गर्ने भनेर चाहिँ नि सल्लाह गरेर हामीले सुरुवात गरे।
कति राम्रो सुझाव पनि दिनुभयो, आफ्नो अनुभव पनि बताउनु भएको छ तपाईँले। फेरि पनि प्रसङ्ग जोड्दै गरौँला। अब हामी सन्तोषजीसँग जान चाहन्छौँ। तपाईँहरू 5जना हुनुहुन्छ, अहिले 2जना उपस्थित हुनुहुन्न, 5जना मिलेर गर्नुभएको छ। अनि 5जनाले अब धेरै ठाउँमा चाहिँ पार्टनरसिपमा नटिकेको होइन, त्यसमा सम्बन्ध दिगो नभएको पनि पाउँछौँ। कति ठाउँमा फेरि उदाहरण नै बन्न लायकका भएर पनि पार्टनरसिपमा साझेदारीमा काम गरेको पाउँछौँ हामी। अनि तपाईँहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ यो साझेदारीमा?
अब साझेदारीमा चाहिँ हाम्रो यस्तो छ, अलिक के छ भनेदेखि हाम्रो अब छिमेकी नै भनौँ न, 5जना जुन छौँ बाहिरको मान्छे छैनौँ, वल्लो पल्लो घरको छिमेकी नै आफ्नै दाजुभाइ नै बढी 5जना छौँ।
हजुर
त्यो पाँचैजनाको चाहिँ अब धेरै कुरा त आफै अटोमेटिक भावना मन त मिलिरहेको छ, तैपनि हामीले दुई चारवटा नियम बनाएको छौँ कि यो जुन हाम्रो फर्मको लागि चाहिँ कसरी काम अगाडि बढाउने, कसरी सञ्चालन गर्ने होइन, यसमा चाहिँ एउटा नियम बनाएको छ।
हजुर हजुर
त्यो नियमअनुसार हामीले चाहिँ कसैले पनि नियमभन्दा बाहिर नगइसकेपछि अब कुनैले अब कम काम गरेला, कुनैले अलिक धेरै काम गरेला, त्यही अनुसारको काम गर्नेलाई पनि त्यही अनुसारको पारिश्रमिक पनि हामीले छुट्टिने गरी मिलाएको छौँ होइन।
हजुर
त्यो भइसकेपछि सबैको यसमा माया भइसकेपछि त सफल त भइहालिन्छ नि।
हजुर। मुख्य कुरो तपाईँहरूको नियम छ, रुटिन छ, समयअनुसार तपाईँहरू चल्नुहुन्छ होइन?
हजुर
अब त्यही हो, जहाँ पनि जब नियम भङ्ग हुन्छ, नियम हुँदैन, एक त कतिपय ठाउँमा नियम नभइसकेपछि, लागू नभइसकेपछि फाटो आउँछ। भनेपछि तपाईँहरू भोलि यो सम्बन्धलाई बिगार्नु हुन्न, हामी सफलै हुनुपर्छ, जसरी पनि टिक्नुपर्छ भनेर नियमअनुसार चलेर गरिरहनु भएको छ।
हजुर हजुर।
अनि के छ, यति बजेदेखि यति बजे काम गर्ने भन्ने नियम छ त्यस्तो?
त्यस्तो नि टाइम त छैन। अब कामको कति कुनै बेला अब काम अलि हतारमा गर्नु पनि कामहरू हुन्छ, त्यसको लागि घर परिवारबाट सबैजना सब भ्याएसम्म अलि बिहानैबाट नै गरिदिन्छौँ होइन।
हजुर
त्यो बेलालाई अब नभए भने दिउँसो 2-4 घन्टा गरिन्छ।
हजुर
अनि प्रत्येक घरको अब पाँच पाँच व्यक्तिमध्येमा चाहिँ घरको परिवारकै मान्छेले अहिलेसम्म काम धानिरहेका छौँ।
हजुर
पाँचजनाकै अब घर परिवारमा लकडाउन भएपछि सबैजना जम्मा भइसकेपछि त बाहिर जाने माहौल पनि बनेन। सबैजनाले घन्टा घन्टाकै हामीले टिपोट गरेर हामीले 1 घन्टा मिहिनेत यहाँ गरेको त्यसको पनि पारिश्रमिक दिने गरी चाहिँ हामीले एउटा नियम बनाइसकेपछि बाहिरको मान्छेले पनि काम गर्नु परेन।
हजुर।
अब घर परिवारमा महिला बालबच्चा सबैले भ्याउनेले आफ्नो ढङ्गको काम गरेर अहिलेसम्म हामी अगाडि बढिरहेको छौँ।
श्यामजी भन्नुहोस् त, जस्तै उहाँले भन्नुभयो हामीले आफ्नै परिवार मिलेर गरिरहेछौँ भन्नुभयो, बाहिरको जनशक्तिलाई चाहिँ अहिलेसम्म खासै प्रयोग गर्नु परेको छैन अहिले?
हामीले बाहिरी जनशक्ति अहिलेसम्म प्रयोग गरेका छैनौँ। घर घरबाटै सबैजना पुग्ने भएर काम गर्नलाई अलि हतार भए बेला 4जनाको ठाउँमा 5जना बढेर आउने घरमा भएको सदस्यमा।
हजुर।
अब अलिक कम काम भए बेला अब 1-2 जना आउँदै त्यसो गरेर मिलाएर गरिरहेका छौँ।
भनेपछि जस्तै मानौँ न तपाईँ कहिले बेबटुलोमा जानु पर्ला, कतै भ्रमणमा जानु पर्ला, या तपाईँको घरमा चाहिँ परिवारको सदस्य बिमारी होला या घरमा पाहुना आउला होइन, त्यतिखेर त एकैचोटि सबैजना पाँचैजना मध्येबाट त आउन सम्भव नहोला, एक अर्कामा त्यो समस्या त रहिरहन्छ होइन, व्यवहारिक जीवन सामाजिक जीवन भएपछि त्यो अवस्थालाई चाहिँ कसरी चाहिँ जस्तो सम्बन्ध पनि नबिग्रिने, त्यो चाहिँ आएन म मात्रै खट्नुपर्ने भन्ने खालको मनमुटाव नरहने गरी चाहिँ कसरी गर्नुभएको छ?
त्यो आएन यो आयो भन्ने त यहाँ हुँदै हुँदैन। यहाँ आएर गरेको त्यसले पारिश्रमिक पाउँछ भनिसकेपछि फलानु आएन म चाहिँ आउने, म सधैँ आउने भन्ने त त्यो त हुँदै नहुने रहेछ। त्यसलाई हामीले जो आयो जसले गर्यो उसले त त्यही अनुसारको पारिश्रमिक त पाउँछ नि त। त्यही भएर चाहिँ बरु ऊ चाहिँ नआए म मात्रै धेरै गर्न पाएँ, मैले चाहिँ धेरै कमाउँथेँ भन्ने त्यस्तो पनि वातावरण बन्ने रहेछ।
भनेपछि आफू आफूमै पनि पारिश्रमिक चाहिँ लिनुहुन्छ तपाईँहरू?
आफू आफू पनि पारिश्रमिक चाहिँ हामी लिन्छौँ।
लिनुहुन्छ। भनेपछि कृष्णजीसँग सोध्छु म, जस्तै हाम्रो सुरुमा लागत चाहिँ कति भयो अघिल्लो सालको याद छ?
सुरुमा लागत हाम्रो चाहिँ नि करिब करिब भयो होला 12 लाख जति चाहिँ नि लागत भयो।
12 लाख जति भयो है। 12 लाखको बिचमा कति आम्दानी गरियो, मतलब एक वर्षको बिचमा खर्च कटाएर कति जति आम्दानी लिएको अनुभव छ?
हामीले एक वर्षको बिचमा चाहिँ नि खर्च कटाएर त्यही अब टोटलमा हाम्रो 24-25 लाखको चाहिँ हिसाब भयो होइन।
हजुर हजुर।
अनि अब खर्च कटाउँदाखेरि त्यही 12 लाख जस्तो चाहिँ नि आम्दानी भयो हाम्रो,
12 लाख चाहिँ मतलब बचतै भयो आम्दानी भन्दा नि, करिब करिब होइन 22-25 लाख आम्दानी भयो, बचत चाहिँ 12-15 लाख जति भयो है।
बचतै भयो। हो, बचतै भयो।
भनेपछि त्यही खुसीमा त्यही उत्साहमा फेरि थप्नुभयो तपाईँहरूले होइन?
त्यसरी नै अब चाहिँ नि गरेपछि हुँदो रहेछ भन्ने चाहिँ नि थाहा भयो नि त।
हजुर।
त्यही भएर चाहिँ नि अनि हामीले चाहिँ नि थप्ने गर्ने भनेर चाहिँ नि सुरु गरेको।
सन्तोषजीमा जान चाहन्छु म, जस्तै धेरै युवाहरू चाहिँ सर्टिफिकेट बोकेर होइन जागिर पाइन काम पाइन भनेर चाहिँ तपाईँहरू हिँडिरहनु भएको छ। तपाईँहरूले त अझ के भयो भने आफ्नो श्रमको मूल्य पनि आफैले निर्धारण गर्नुभयो होइन, आफ्नो 5जनाको जुन समूहमध्येको 5जनाबाट पनि आफ्नो श्रम गरेर आफैले श्रम गरेर आफैले मूल्य लिने, सकेसम्म चाहिँ खर्च बाहिर नजाओस् भनेर एकदम उदाहरणीय काम गर्नुभएको रहेछ होइन। जस्तै अहिलेसम्म भ्याइरहनु भएको छ त्यसरी नै?
अहिलेसम्म चाहिँ हामीले भ्याइरहेको छौँ। अब यो लकडाउनले गर्दाखेरि अब हाम्रो स्कुल पढ्ने बच्चाहरू हुन्छ नि, जुन अलि 12-15 वर्ष पछिका बच्चाहरूले पनि काम गरे। अनि अब अरू अरू भाइहरू काठमाडौँतिर पढिरहेको भाइहरूले पनि यहाँ आएर घरमा बसेको बेलामा काम मिल्यो। हामीले यो दुई वर्षलाई चाहिँ त्यति बाहिरी मान्छे लाउनु त्यति आवश्यक परेन।
श्यामजीकोमा जान्छु म। जस्तै यो हामीले त यो काम गर्दाखेरि त धेरै समस्या हरेक क्षेत्रमा आइहाल्छ, कृषिमा पनि त्यो चुनौतीहरू छँदैछ। जस्तै बिरुवालाई कसरी राम्रो बनाउने, उत्पादन कसरी लिने, भोलि चाहिँ रोग लाग्दाखेरिको अवस्थामा के गर्ने, यो खालको परामर्श चाहिँ एक आपसमा तपाईँहरू नै जान्ने हुनुहुन्छ कि विज्ञसँग सोध्नुहुन्छ कि यो यसलाई चाहिँ कसरी सफल बनाउनु भएको? जुन मैले अघि पनि दृश्य देखाएँ, यति राम्रो फलेको छ, उत्पादन देख्दा पनि लोभ लाग्दो, हरेक टनेलमा यही ढङ्गले पाकिरहेको छ। अनि मैले तपाईँलाई भन्न चाहेँ यो चाहिँ कसरी सफल चाहिँ कसरी हुनुभयो, सल्लाह कहाँबाट लिनुहुन्छ?
यो सफलको लागि चाहिँ मैले 2-3 ठाउँमा ट्रेनिङ तालिमहरू पनि लिएको छु कृषि सम्बन्धी।
हजुर
पोहोर साल काठमाडौँ बागवानीमा गएर उहाँ पनि 7 दिने ट्रेनिङ लिएर आएको हो। यसपालि पनि यहाँ जेटिएको ट्रेनिङ लिँदैछु 3 महिने, साना किसानले सञ्चालन गरेको 3 महिने तालिम सञ्चालन गरेको छु।
हजुर हजुर।
अहिले पनि लिइराखेको छु, 3 महिना भयो। त्यो तालिमले पनि धेरै सहयोग पुर्याएको छ मलाई चाहिँ।
ए भनेपछि त्यसरी चाहिँ नि सिक्ने सिकाउने भनौँ, ती अनुभवबाट पनि सफलता मिलिरहेको छ।
हजुर, पोहोर साल गरियो, एक सालमा पहिलो सालमा अलिक समस्या आयो, कता सोधखोज गरियो कता के गरियो। त्यसपछि पोहोर साल गरेको अनुभवले यसपालि चाहिँ धेरै सजिलो भयो। लगभग यस्तो रोग लाग्ने, यस्तो विषादी छर्कने, यस्तो बेलामा यस्तो पानी यति बेला चलाउने भन्ने चाहिँ पोहोर सालको धेरै अनुभव चाहिँ पोहोर सालकै हो हामीले।
हजुर हजुर।
त्यही पोहोर सालकोले प्रेरणा दिएर नै यसपालि अलि टनेल पोहोरको भन्दा डबल बनाउन सफल भयौँ। डबल बनाएर पनि पोहोरको जत्तिकै फलाउन सफल भएका छौँ यसपालि पनि।
है, किनभने अघिल्लो वर्षको जति नै फलाउन सक्नु भने यो पनि एउटा खुसीकै कुरा हो होइन।
हजुर, यो चाहिँ
ल, सन्तोषजीलाई सोध्न चाहन्छु म, अनि तपाईँहरूले के छ आम सुरुमा चाहिँ तपाईँहरूले के छ सरसापट लोन या प्राइभेटै रूपमा लगानी गर्नुभयो कि लोन पनि गर्नुभएको छ कि मतलब?
अब हामीले अब अलिअलि लोन अलिअलि गऱ्यौँ, हामीले धेरै लगानी गर्न 5जनाले अब त्यही 2 लाखभन्दा अलिक बढी त्यो जुन लगानी गऱ्यौँ। जग्गाहरू आफ्नै जग्गाहरूलाई यहाँ लिएको हो होइन। भाडा भनेको एक वर्षपछि आम्दानी भएपछि तिर्यौँ।
हजुर
अब यसमा चाहिने जुन लोकल मलहरू पनि आफ्नै घरको मलै युज गऱ्यौँ।
हजुर हजुर। भनेपछि 5जना मध्येकै जग्गा छ कि 5जना भन्दा बाहिरको पनि जग्गा छ तपाईँहरूले?
5जना मध्येकै जग्गा पोहोर साल चाहिँ 5जना मध्येकै जग्गाले गऱ्यौँ। यसपालिबाट चाहिँ बाहिरी जग्गाहरू पनि नजिकको केही थपेका छौँ,
ए, मतलब साँधमा आसपासमा भएकोलाई समेट्नु भएको छ।
आसपासमा भएकोलाई अलिकति थपेर गरेका छौँ, राम्रै छ।
भनेपछि कृष्णजीलाई म सोध्न चाहन्छु, जस्तै तपाईँहरूले चाहिँ अनुदान पनि लिनुभएको छ कि यो कृषि फर्म सञ्चालन गरेपछि त अनुदान पनि पाइन्छ होइन, कृषि विकास शाखाबाट होइन, जोनबाट यहाँ चाहिँ लोन पनि पाइन्छ भन्छन्, त्यो खालको राज्यले दिएको सुविधाहरू लिन पाउनु भएको छ कि छैन?
अब हामीले त्यो अनुदानको चाहिँ प्रोसेसहरू गरिरहेको छ है।
हजुर
अहिलेसम्म हामीले पाएको चाहिँ धेरै चाहिँ पाएको छैन, थोरै थोरै त्यस्तै अब यो अलिकति प्लास्टिकहरू केही चाहिँ होला होइन, नत्र धेरै त्यसरी अनुदान भनेर चाहिँ नि हामीलाई चाहिँ लाखौँ करोडौँ चाहिँ अनुदान आएको चाहिँ छैन, हेर्नु नभएको कुरो।
हजुर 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 हजुर। है, तर यदा कदा सुनिन्छ तपाईँहरू जस्तै किसानहरूको, मैले हाम्रो श्यामजीकोमा जान चाहेँ, जस्तै धेरै किसानहरूको पनि गुनासो छ, नाम मात्रैको किसान अलिअलि दुई चारवटा टनेल बनायो होइन, अनि अनुदान चाहिँ कुम्ल्याउने अनि आफूलाई किसान हुँ भन्ने खालको विकृति पनि भित्रिएको हामी यदा कदा सुन्न पाउँछौँ, देख्न पाउँछौँ। त्यस्ता किसान भनौदाहरूलाई भनौँ न होइन, किसान के भन्ने र तिनीहरूलाई, ती किसान भनौदाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो त्यस्ता मान्छेहरूलाई चाहिँ अब आउनुहोस्, हेर्नुहोस्, हामीले गरेका छौँ, यसरी गर्न सकिन्छ। अब गर्दै नगरिकन ए मैले यस्तो गरेको छु भनेर अनुदान लिनेहरूलाई त अब के भन्नु र, अब भन्न त्यस्तो के भन्ने, त्यस्तो त गर्नै भएन नि।
त्यसो गर्नु ठिक हो या बेठिक, के भन्नुहुन्छ तपाईँ?
जुन दुःख गर्ने परिश्रम गर्नेले चाहिँ नपाउने, जो घरमा बस्छ मेरो छ भनेर अर्काको फोटो खिचेर हालिदिएर पनि खाएको छन् रे भन्ने सुनिन्छ।
हजुर। अब यस्तालाई चाहिँ
अब त्यस्ताहरूलाई त अब के भन्नु।
है ठिक छ, यसमा चाहिँ अब राज्यको ध्यान पुर्याउनुपर्छ। तपाईँ हामी जस्ता कृषकहरूले नै आवाज नउठायो भने ती फटाहरूले चाहिँ कमाइराख्ने, तपाईँ हामी जस्ता रगत पसिना बगाउने चाहिँ पछि पर्ने खालको अवस्था आउन सक्छ होइन, त्यो खालको छ। जस्तै यो म अब हाम्रो सन्तोषजीकोमा आएँ, तपाईँहरूको यो मित्रता सङ्गठन जुन एकता छ यो देखेर पक्कै पनि हाम्रो च्यानल हेरेर बस्ने आदरणीय किसान साथीहरूले चाहिँ पक्कै धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जस्तै नियम बनाएको छौँ, नियमअनुसार चल्छौँ भन्नुभएको छ होइन, अब धेरै कुराहरू हामीले गऱ्यौँ, अनुदानका कुराहरू पनि गऱ्यौँ। अब यसमा चाहिँ नि अब तपाईँलाई चाहिँ यही कुरा चाहिँ भन्न पाए हुन्थ्यो जस्तो, मतलब राज्यसँग केही गुनासो छ कि छैन तपाईँको? किसान र कृषिलाई, कृषि क्षेत्रलाई राज्यले चाहिँ नि कम हेरेको कुरा र नारा ठुलो लगाएको भन्ने आवाज त व्यापक रूपमा उठेको छ कृषकहरूको, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब हामीले अब गरे अनुसार त हाम्रो अलिकति थाहा नगरकै अलि हामीले देख्दाखेरि पनि अलिक ठुलै देखिरहेको छौँ होइन।
हजुर हजुर।
तर नगर स्तरमा र यो जुन जोन छ नि, जोन के भन्छ यसलाई,
प्रधानमन्त्री कृषि आधुनिकीकरण हो।
कृषि आधुनिकीकरण जोनबाट चाहिँ हामीलाई केही यो थोपा सिँचाइमा र यो माथिको यो प्लास्टिकमा चाहिँ अलिकति केही अनुदान केही थोरै थोरै यहाँ उनीहरूले समग्रमा बाँडेको हिसाबले चाहिँ पाएको छौँ।
हजुर
अहिले ठुलो अनुदानमा चाहिँ हामीले अब हामी यो काममै बढी व्यस्तता भएकोले हामीले सूचना पनि पाएनौँ कि यो हामी बाँसको टनेल बनाएको, बाँस अन्तर्गतको अब अनुदान पाउने कार्यक्रम जस्तै यो ज्ञान केन्द्रको उयोहरूको चाहिँ सूचना पनि राम्रोसँग किसानहरूबाट पुगिरहेको हुँदैन कि अब त्यो के हो सिस्टम त्यहाँको होइन।
हजुर हजुर। भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ भने सूचना हामी पछि पऱ्यौँ भन्नुभन्दा नि सूचनालाई चाहिँ सही बेलामा सही समयमा जारी गर्नु पर्यो।
अनि हामी त्यसमा चाहिँ अलिक पछुतो छौँ। हजुर
हरेक किसान चाहे कृषि फर्म होस् चाहे नहोस् होइन, उहाँहरूको सामु चाहिँ यो सूचना चाहिँ बेलैमा पुग्नुपर्छ भन्ने माग त तपाईँको नि हो, मेरो पनि हो, सबैको हो नि होइन र?
हजुर हजुर
है त्यस्तो।
सबैको हो, तर त्यस्तो भएन, हामीले चाहिँ त्यस्तो पाएन। हामी सूचना अब नगरतिर यताउतिको चाहिँ आयो, तर ज्ञान केन्द्रको अरू अरू हुन्छ नि जुन यो बाँसको टनेलमा पनि अरू अरू साथीहरू होइन परिन पनि हुन्थ्यो पछिको पाटो, तर सूचना चाहिँ सबैले जानकारी चाहिँ पाउनु पऱ्यो भन्ने कुरा
हजुर हजुर हजुर। सूचना लुकाउ कहीँ कतै सूचना दिएको जस्तो मात्रै गरियो भन्ने बुझियो होइन
त्यही बुझ्यो। हामीले सूचना पाएन, हामी सबैतिर सूचना खोज्दै हामीले आफ्नै हिसाबले हामी सूचना खोज्नेमा प्रयासमा गयौँ, धेरै भेट्यौँ, तर अरू यस्तो ज्ञान केन्द्रको हुन्छ नि तिनीहरूको चाहिँ हामीले सूचना यो बाँस टनेल अन्तर्गत चाहिँ पाएनौँ यसपालिको गएको वर्षको चाहिँ।
है।
अब यति राम्रो नमुना योग्य बनाउनु भएको छ गोलभेडा खेती। अब गोलभेडा खेती मात्रै हो कि यो 25 रोपनीमा अरू पनि छ?
हामीले अब स्पेसल चाहिँ गोलभेडा नै हामीले पहिलो वर्षै गोलभेडा लायौँ। अब यो इन्डिया लकडाउनले गर्दा इन्डियाबाट पनि केही कम आइदियो, उत्पादन पनि राम्रै भइदियो, बजार पनि गएको वर्ष एकदम सोचेको भन्दा राम्रो भइसकेपछि अब एक बोटमा 6 देखि 7 किलोसम्म पोहोर हाम्रो फल्यो। त्यही हजुर, एक बोटमा हाम्रो 7 किलो सरदर फल्यो भनौँ न।
भनेपछि फेरि सोध्न चाहेँ मैले तपाईँलाई, एक बोटमा कति भन्नुभयो? सरदार।
हजुर
भनेपछि यो त हरेक कृषकले सिक्न जरुरी छ होइन?
हजुर हजुर।
अनि के के हाल्नुभयो मल खाद होइन, गोबर मल, अरू अरू खाद्य तत्त्वहरू के के हाल्नुभयो, यसो जानकारी गराउनुहोस् न।
हामीले चाहिँ अब यसमा मेन चाहिँ प्राथमिकता चाहिँ हामीले गोबर मल, पाकेको गोबर मललाई प्राथमिकता दियौँ।
हजुर
हामीले चाहिँ अलिक बढी मात्रामा चाहिने भन्दा बढी नै जसो अलिकति होस् अब यो गर्ने भइसकेपछि त्यही हिसाबले हालिदियौँ। अनि अब सिँचाइ, थोपा सिँचाइ यो प्रविधिको त हामीले सबै अप्नाएको छौँ। सिँचाइको सुविधा पनि प्रत्येक थोपा सिँचाइ भइसकेपछि अब मल खालले पनि अनि जग्गाको भूगोलले पनि अलिकति साथ दियो हो हामीलाई चाहिँ त्यसमा चाहिँ।
हजुर। भनेपछि गोबर मल व्यापक रूपमा हाल्नुभयो होइन?
हजुर हजुर।
करिब करिब यो 25 रोपनीमा कति सय भारी गयो यसो आँकडा?
25 रोपनीमा हामीले 1200 भन्दा माथि हालेका छौँ यसपालि, भन्दा माथि।
1200 भन्दा बढी छ है।
हजुर,
गोबर मल चाहिँ कस्तो अवस्थाको, पाकेको धुलो हो कि ठिक ठिकै खालको, कस्तो हाल्नुभयो?
ठिकै भनौँ न, एक वर्षभन्दा एक वर्ष हो होइन, अलिकति पाकेकोलाई बढी फोकस गऱ्यौँ हामीले।
एक वर्षको? हजुर। अनि यसमा अरू मल खाद चाहिँ जस्तै थोपा सिँचाइबाटै मतलब ट्याङ्कीमै घोलेर हाल्नुहुन्छ कि खनेर हाल्नुहुन्छ त्यो मल खादहरू?
केही केही मलहरू अब पानीबाट त्यसरी पनि चलाइरहेको छौँ, केही मलहरू त्यहाँ गरेर पनि दिइरहेका छौँ। पहिला सुरुमै हामीले जुन यो प्लास्टिकमै पहिला बिरुवा रोप्नुभन्दा, बेर्ना सार्नुभन्दा पहिला नै मलको मात्रा चाहिँ पहिल्यै हामीले पूर्ण रूपमा पहिल्यै हाल्छौँ, अनि पछिबाट केही थप्ने चाहिँ पछि पछि थप्दै जान्छ।
हजुर हजुर। है, तपाईँले यो पनि जानकारी गराउनुभयो। अब श्यामजीसँग पनि म छोटो कुरा गर्छु, अब कुरालाई छोट्याउनुतिर लाग्छौँ हामी होइन। जस्तै विदेशमा बसेर आउनुभएछ तपाईँ, अघि पनि हामीले यो प्रसङ्ग जोडिसकेका छौँ सुरुवातमै। विदेशमा अब चाहिँ जानुहुन्छ कि जानुहुन्न तपाईँ?
अब म विदेश चाहिँ खासै जाँदिनँ, किन भन्दा अब यहाँ नै यस्तो भइसक्यो, धेरै गरिसक्यो, धेरै राम्रो फलाउन सकिन्छ भन्ने अब बाहिर गएर नि दुःखै गर्ने हो, यहाँ पनि दुःखै गर्ने हो।
हजुर हजुर।
बाहिर गर्ने दुःखलाई यहाँ गरौँ, यहीँ फलाउँ, यहीँ रमाउँ।
जस्तो विदेश जाने साथीहरूलाई त्यही भन्नुहुन्छ,
हजुर, यहीँ गर्न सकिन्छ, यहीँ गरौँ, यहीँ फलाउँ, यहीँ रमाउँ, यस्तै।
त्यही सुझाव छ। अब कृष्णजीकोमा आउँछौँ हामी।
हजुर,
जस्तै तपाईँ पनि विदेश बस्नुभयो होइन, विदेश बसेर थाकेको भनेर बुझौँ कि नेपाली माटोलाई बुझेको चिनेको भनेर बुझौँ तपाईँलाई?
होइन, विदेश गएर थाकेको भनेर बुझौँ अनि नेपाली माटोलाई चाहिँ चिनेको भनेर चाहिँ सम्झौँ। अब त्यसरी चाहिँ सम्झिनु पर्यो।
है है, नेपाली माटोलाई विदेशी माटोलाई विदेशी पाटो भन्दा पनि म मेरै देशमा, मेरै गाउँमा, मेरै माटोमा रमाउँछु र भोलि छरछिमेक इष्टमित्रदेखि लगायत अरू नयाँ जुन पुस्ताहरू कृषिमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म नमुना नै बन्छु, अब गाउँ छोड्दिनँ, कृषिमा लाग्छु भन्नुभयो।
हजुर, मेरो चाहिँ धारणा नै त्यही हो अब।
त्यो तपाईँको धारणा र मेरो प्रश्न मिल्यो है।
हजुर हजुर।
हजुर, ठिक छ। अब विदेशबाट फर्किनु भएको हाम्रो कृष्णजी, यता श्यामजी हुनुहुन्छ र कृषिलाई चाहिँ अब परम्परागत भन्दा पनि आधुनिक रूपमा लानुपर्छ भन्ने सन्तोषजी, उहाँहरू तिनजना हुनुभयो। अर्को दुईजना सञ्चालक चाहिँ आज हामीमा आज उहाँहरूको व्यस्तताले उहाँहरूसँग कुराकानी गर्न सकेनौँ हामीले। र यहाँहरूले यति राम्रो बनाउनु भएको छ यो कृषक, सबैले ध्यान दिएर हेर्नुहोला। हामी युवा साथीहरूलाई पनि म पटक पटक भन्न चाहन्छु, उहाँहरूको यो यति राम्रो सफल कृषि उत्पादन जुन गोलभेडा देखिरहेको छौँ, यो देखेर तपाईँको मनमा उत्साह, जोस, जाँगर चाहिँ बढ्नै पर्छ, पलाउनै पर्छ, किनभने तपाईँ हामी सबै मिलेर देश बनाउनुपर्छ। उहाँहरू तिनजना कृषक, युवा कृषक र नमुना योग्य ढङ्गले उहाँहरूको यो खेती हामीले हेऱ्यौँ र थप दृश्य उहाँहरूले आज टिप्नु पनि भएको छ, त्यहाँ ठाउँ ठाउँमा थुप्रो पनि छ, त्यो दृश्य पनि देखाउँछु। र अहिले त्यो दृश्य देखाउनु अगाडि उहाँहरू तिनजनालाई के छ तपाईँहरूमध्ये केही भनौँ जस्तो यो कुरा चाहिँ सोध्नु भएन, नत्र भन्थेँ बोल्थेँ भन्ने खालको केही भावना छ तपाईँहरूको मनमा?
अब यस्तै हो, अब गरौँ, गर्नुपर्छ, केही नगरिकन हुँदैन। अब गर्दै नगरिकन अरूले गर्यो भन्ने भन्दा पनि केही गरेर गइसकेपछि समयले साथ दिन्छ, त्यसमा आत्तिन हुँदैन, अलिकति ध्यान मन लाएर गर्नुपर्छ। अब नेपालको कानुन नियमअनुसार सरकार अब अनुदानको पनि धेरै आश नगरौँ, आफ्नै ढङ्गले चाहिँ काम गरेर सफल भइन्छ।
मरिमेटेर गऱ्यो भने सफल भइन्छ भन्ने लाग्यो।
अब कुन समयमा कुन निकाल्ने, कुनले बजारले मागिरहेको छ, के उत्पादन गर्दाखेरि चाहिँ आफूलाई प्रफिट राम्रो पर्छ, त्यो चाहिँ अब किसानले आफैले पनि विचार गर्नुपर्छ। एउटा मेन चाहिँ त्यो हो नेपालको लागि।
हजुर।
अब यो सिजनमा चाहिँ गोलभेडा चाहिँ नेपालमा अलि उत्पादन कम हुने, तराई भेगको लागि पनि उत्पादन नहुने, बाहिर इन्डियाबाट पनि नेपालमा गोलभेडा धेरै भित्रिने टाइममा चाहिँ इन्डियाको भन्दा नेपालकै गोलभेडालाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले चाहिँ यो टाइमको लागि हामीले गोलभेडा छान्यौँ। अब अरू टाइममा अरू पनि गर्न सकिन्छ, तर केही गरौँ, अलिक व्यावसायिक रूपमा नै बृहत रूपमा नै गर्ने वातावरण बनाउन सक्यो भने सबैलाई राम्रो हुन्छ भन्न चाहन्छु।
अनि के छ श्यामजीको केही छ भनाइ?
त्यही हो। अब सबैले गरौँ, मिलेर गरौँ, यहाँ गऱ्यो भने के चाहिँ हुँदैन र भन्ने कुरा हो। मजाले गर्न सक्यो भने नेपालमै छ, विदेशै जानु पर्दैन भन्ने नै हो मेरो भनाइ चाहिँ।
तपाईँको। अनि अन्त्यमा अब हाम्रो कृष्णजीको केही भन्नु छ?
अब यसरी चाहिँ नि मिलेर गरेको खण्डमा चाहिँ नि सबैभन्दा राम्रो, धेरै राम्रो हुन्थेछ कि। किन भन्दा हामीलाई चाहिँ नि अब आफ्नो उत्पादन अन्त अब चाहिँ नि अरू अरू चाहिँ नि ठाउँमा जान्छ, हाम्रो चाहिँ नि यहाँ राम्रोसँग चाहिँ नि उत्पादन भएका चिज अहिले चाहिँ नि यो वज्रबाराही टिस्टुङ एरियामा चाहिँ नि सबैभन्दा राम्रो नमुनामा चाहिँ नि परिरहेको छ हामी, हेर्नुहोस्।
भनेपछि है,
त्यही भएर चाहिँ नि आफै गरौँ, आफैले उत्पादन गरौँ, अरूको चाहिँ नि भर नपरौँ, आफ्नो देशलाई चाहिँ नि पुर्याउने काम गरौँ भन्ने चाहिँ नि
भनेपछि हामीले आफ्नो देशमा मात्रै नभएर विदेशमा पनि सप्लाई गर्ने खालको वातावरण बन्दै अझ राम्रो भन्ने है।
धेरै राम्रो हुन्थ्यो।
अब त्यो खालको भयो।
त्यो त धेरै राम्रो हुन्थ्यो।
अब तपाईँहरू तिनजनाले आफ्नो भोगाई, आफ्नो अनुभव चाहिँ होइन, अब आफ्नो अमूल्य समय दिनुभयो। अब त्यो गोलभेडा टिपेको थुपारेको दृश्य त म देखाउने नै छु। अहिलेलाई चाहिँ आफ्नो अमूल्य समय दिनुभयो, तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामी यति रमाइलो दृश्य देखिरहेका छौँ। यहाँ बुवा आमा दिदीबहिनीहरू चाहिँ गोलभेडा टिपेर जम्मा पार्नु भएको थियो। अब यो बाल्टीमा उठाएर क्रेटमा चाहिँ नि जम्मा पार्दै हुनुहुन्छ। देख्दा पनि जोस जाँगर बढ्ने खालको, सबैले चाहिँ नि सिक्नुपर्ने खालको देखियो। अघि हामीले पाँचजना युवाहरूको चाहिँ मेलमिलापमा यो फर्ममा चाहिँ यति राम्रो खेती सफल भएको छ र उहाँहरूमध्ये तिनजनासँग हामीले कुराकानी गऱ्यौँ। यही क्रममा हामी एकजना महिलासँग कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, यहाँको नाम र परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम नारायणी लामिछाने, थाहा नगर
हजुर, नगरपालिका है?
नगरपालिका 6 वडा नम्बर 6
है, हजुर हजुर
6 बस्छौँ। हामीले चाहिँ यो गोलभेडा खेती सुरु गरेका छौँ पोहोरदेखि नै र हामी अहिले सबजना एकजुट भएर चाहिँ पाँचजना दाजुभाइ लामिछाने दाजुभाइ मिलेर,
हजुर हजुर, पोहोरदेखि नै। हजुर हजुर, ए सबै लामिछाने नै हो?
हो, अरू छैन।
हजुर हामी पुरै हामी पाँचैजना दाजुभाइ मिलेर गरेका छौँ।
ए हजुर हजुर
र हामी महिला दिदीबहिनीहरूलाई चाहिँ बिहान हामी घाँस काट्छौँ, खाना बनाउँछौँ र हामी एकजुट भएर चाहिँ यही काममा गाह्रो भएको छैन।
हजुर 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 हजुर, छैन है?
हामी यहीँबाट घाँस लान्छौँ, यहीँबाट काम गर्छौँ, दुध खान पाइयो, काम पनि भयो।
हजुर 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 है। भनेपछि दुध खान नि पाइयो, यहाँ फर्ममा चाहिने मल पनि हाल्न पाइयो होइन, कस्तो, अनि यता काम पनि भयो, दाम पनि आयो, खाना नि पाइयो है।
हजुर हजुर
भनेपछि त सबैले तपाईँहरूबाट धेरै पाठ सिक्नुपर्ने देखियो। भनेपछि तपाईँहरू जति देख्नु भएको छ आमा दिदी बहिनीहरू, यो पाँचजनाकै परिवारमध्येबाटै हुनुहुन्छ तपाईँहरू सबै
हामी पाँचजना मात्रै हो, अरू
हजुर, हामी एकै परिवारकै
है?
होइन, अरू कोही पनि छैन।
कोही पनि हुनुहुन्न।
हजुर।
अनि के छ बुवालाई केही भन्नु मन लागेको छ?
होइन, अब हामीलाई त यो काम गर्न अब रमाइलो नै धेरै पनि लागेको छ। हामी बाहिरको श्रमिक गर्न बाहिरको मान्छे पनि ल्याएको पनि छैन। हामीले घन्टाको केही चाहिँ के अरे मूल्य राखेर हामीले आफैले नै अब भ्याएपछि आफैले गर्ने, आफैले चाहिँ के अरे भनौँ यसको चाहिँ व्यवसाय गर्ने भन्ने हाम्रो चाहिँ एउटा त्यही नै व्यवसायमा हामी चलिरहेको छौँ।
हजुर,
अब पनि त्यसैमा चल्छौँ र अब अरू कृषकहरूले पनि यो गर्न खोज्नु हो भने यही सुझाव र सल्लाह चाहिँ
यसरी नै मिलेर गर्नु पर्यो होइन?
यसरी नै मिलेर गरिदिनु हो भने सायद हामी यसरी सफल भयो भने अब आउने हाम्रो साथीहरू पनि कृषकहरू पनि सफल हुनुहुन्छ होला भन्ने हामी विश्वासमै छौँ।
हजुर,
र हामीले यत्रो
ल कति उमेरको हुनुभयो बुवा?
म 63
टडेलमा गरेका कामहरू चाहिँ ज्याला हामी आफ्नै परिवारमै लिन्छौँ।
भनेपछि आफ्नो काम गरेर आफै पैसा लिनुहुन्छ,
हाम्रो पाँचजनाको। हजुर हजुर,
आफै नै हो।
आफ्नो परिवारबाट पैसा कहीँ पनि नजाओस् भन्ने हुनुहुन्छ बुवाले।
नजाओस्। र हामी यही पाँचजनाको 15जना परिवारले चाहिँ हामीले रोजगार पनि पाएको छौँ।
हजुर, रोजगारी पनि पाछौँ, आफ्नो परिवारको पैसा आफैमा आयो है।
हजुर, बाहिर जान पाएन।
एकदम राम्रो कुरा गर्नुभयो है, आफ्नो परिवारको पैसा आफैसँग होइन, त्यो पनि राम्रै भयो।
हजुर।
अनि बुवा कति वर्षको हुनुभयो भन्दै थिएँ अघि मैले?
म 63 वर्ष।
63 है।
हजुर।
63को वर्षको उमेरमा नै के छ, बिहानदेखि नै खटिनुहुन्छ खेतीमा
होइन, अब त्यो अब खट्न पनि पर्छ, नसक्दाखेरि गर्नुपर्छ।
है? अब कतिजना त बुढो भयो, छोरा नातिले गर्छन्, हामीलाई के विद्या छ र भन्ने पनि हुन्छन् होइन। के छ तपाईँलाई चाहिँ त्यो लागेको छैन?
होइन, छैन। अब हामीले आफ्नो घरमा दुई तिनवटा गाई, अब भैँसी त कमै छ, छँदै छैन। गाई चाहिँ हाम्रो दुई तिनवटा नभए घर पनि छैन। यो पाँचजनाभित्रमा दुईवटा तिनवटा गाई पनि पालेको छ, दही दुध खाने टन्न पनि छ।
हजुर हजुर हजुर,
यो अब हामीले यति खेती चाहिँ अब अहिले 2 वर्ष भयो यसरी गर्न सफल भएकै छौँ।
भनेपछि अब थाहा नगरपालिका वडा नम्बर 6 का लामिछाने बन्धु भनौँ होइन, लामिछाने परिवारकै 5जनाको परिवार मिलेर यति नमुना, यति रहर लाग्दो, फेरि बाली पनि जता हेऱ्यो उति राम्रो छ है।
हजुर।
मैले यो दृश्य पनि देखाउँदैछु उता होइन, पाकेको दृश्य अघि हामीले देखायौँ। यो झुप्पो पनि तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकहरूले। र यति रमाइलो कुराकानी भयो। आमा बुवा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार
हाम्रो यो मेहनतको फल भनेको यही हो हाम्रो।
नमस्कार,
है। ल ठिक छ, निकै रमाइलो कुराकानी भयो, सबैलाई नमस्कार है त।
हस्, नमस्कार।
नमस्कार।
र आदरणीय दर्शकहरू, हामीले यति सामग्री आज प्रस्तुत गरेका छौँ। यो सामग्रीबाट पक्कै पनि तपाईँहरूमा पनि केही गरौँ भन्ने जाँगर जागेको हुनसक्छ। नेपालमै सुन फल्छ, नेपाली माटोमै, विदेश जानु पर्दैन, एकता भनेको यस्तो हुनुपर्छ भन्ने खालको कुरा बुझ्नुभयो होला। 5 जनाको परिवार, 5 जना युवाहरूको सङ्गठन र उहाँहरूको परिवार मिलेर यति राम्रो गोलभेडा खेती करिब 25 रोपनीमा गरिएको छ। थाहा नगरपालिका 6 का लामिछाने बन्धुहरूको यो एकता देखेर पक्कै पनि तपाईँमा पनि उत्साह, जोस, जाँगर जागेकै हुनुपर्छ।
1200 हामीले बेच्छौँ।
आज हामीले कृषि सम्बन्धी जानकारी दिँदै गर्दाखेरि करिब 25 रोपनीमा फैलिएको जमिनमा गरिएको गोलभेडा खेती र यहाँका गतिविधिहरूलाई र यहाँका सञ्चालकहरूसँग पनि कुराकानी गऱ्यौँ। र यो दृश्य फेरि पनि म एकपटक देखाउन गइरहेको छु। यो गोलभेडाको क्रेटसँगै यो थुप्रो पनि देखिएको छ। आज उहाँहरूको भनाइअनुसार एक क्रेटको बराबर उहाँहरूले 1200 लिँदै हुनुहुन्छ। यो दृश्य फेरि पनि म देखाउँछु। थाहा नगरपालिका वडा नम्बर 6 मा फैलिएको करिब 25 रोपनीमा फैलिएको टनेलभित्र गरिएको गोलभेडा खेती। र आदरणीय दर्शकहरू, यस्तै विविध जानकारीसँगै हामी सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। अहिलेलाई म मुक्तिनाथ उप्रेती पनि छुट्टिन्छु। हवस् त, नमस्कार।